Namaste and welcome. Today we are presenting the tenses in comparative way. Present simple versus present continuous. These two tenses are always confusions for students. Today, by comparing them, we will clarify every confusions. यसमा केही एस्पेक्ट्सहरू छन्, त्यो एस्पेक्ट्सहरूलाई मिनिङको एस्पेक्ट्सहरू छ र टाइम वर्ड्सको एस्पेक्ट्सहरू छ। यसको आधारमा आज हामी क्लासमा सबै क्लियर हुनेछौँ। यसलाई शान्त भएर हेरिदिनु होला, ध्यानपूर्वक हेर्नु होला। हामी सबै कुराहरू कम्प्लिट गर्न खोज्नेछौँ। यदि नभएको कुरा हामी फेरि पछि कमेन्ट मार्फत पनि थाहा पाउनेछौँ है। सुरु गरौँ। यो टाइम वर्ड्सहरू र मिनिङ्सहरूले टेन्सको मोटामोटी कन्फर्म गर्छ। टेन्स कसरी चिन्ने हो भन्दाखेरि मुख्यतया त हामी यसको मिनिङै हेर्ने हो होइन। टाइम वर्ड्सले हामीलाई धेरै सपोर्ट गर्छ। यो खास गरेर स्कुल लेभलहरूमा विद्यालय तहको विद्यार्थीहरू लगायत पछिको कम्पिटेटिभ इक्जामहरूमा पनि यसले चाहिँ हामीलाई कन्फ्युजन बनाउँछ। आज हामी तिनी सबै कुरा गर्नेछौँ, केवल यो दुईवटा टेन्समा आधारित रहेर, प्रेजेन्ट सिम्पल अथवा सिम्पल प्रेजेन्ट होइन भर्सेस प्रेजेन्ट कन्टिन्युस। नर्मली हामी के सोच्छौँ भने प्रेजेन्ट सिम्पल भन्ने बित्तिकै त्यसको स्ट्रक्चर के बुझ्नुपर्छ भने भर्ब 1 or verb 5 यसको स्ट्रक्चरै हो। र प्रेजेन्ट कन्टिन्युस भन्ने बित्तिकै इजएमआरसँग V4 हुन्छ होइन। यो दुईवटा कुराहरू हेरौँ। सबभन्दा पहिला त टेन्समा सेन्टेन्सको स्ट्रक्चर हेर्नु पर्यो। कन्टिन्युस भन्ने बित्तिकै त्यहाँ आइएनजी फर्म V4 आउनुपर्छ। प्रेजेन्ट कन्टिन्युसमा इजेएमआरसँग V4 आयो भने पास्ट कन्टिन्युस आउँदाखेरि ओजोएरसँग V4 आउँछ। यो स्ट्रक्चर भइसकेपछि प्रेजेन्ट सिम्पल भनेको भर्ब 1 अथवा भर्ब 5 हो। जस्तै he writes, she writes, they write भयो होइन। तर यता प्रेजेन्ट कन्टिन्युसतिर I am writing, he is writing and they are writing. यो त भयो नर्मल कुरा, स्ट्रक्चरको कुरा। अब हामी सेन्टेन्सको मिनिङमा जाउँ पहिला होइन। जस्तो ह्याबिट्स बुझाउनु पर्यो सिम्पल प्रेजेन्टमा यतापट्टिको भागमा र कन्टिन्युसमा यतापट्टि। सिम्पलवाला टेन्स यो, कन्टिन्युसवाला टेन्स यो के को त भन्दा प्रेजेन्टको। ह्याबिट्स जनाउँछ भने, कसैको ह्याबिट बुझाउने सेन्टेन्स छ भने त्यसलाई केमा लेख्नुहोस्? अलवेज सिम्पलमा लेख्नुहोस् होइन। Let's see, he always drinks tea. This is one example. यसरी कसैको ह्याबिट बुझाउने, my mother never drinks coffee, कहिले कफी पिउनुहुन्न। यो अलवेज नेभर प्रयोग भयो। हामी टाइम टेबलमा फेरि आउनेछौँ पछि होइन, यसमा युज हुन्छ। यो ह्याबिट बुझाउने भयो भने यसरी सिम्पल प्रेजेन्ट बनाइदिने होइन। अर्को छ जनरल ट्रुथ। सबैको त ह्याबिट बुझाउँदैन होइन। कहिलेकाहीँ सेन्टेन्सहरू युनिभर्सल ट्रुथहरू, जनरल ट्रुथहरू होइन, त्यस्तो आयो भने जनरल ट्रुथहरू युनिभर्सल ट्रुथहरू अलिकति डिफरेन्स हो। एनिवे हामी यसलाई जस्तो युनिभर्सल ट्रुथ छ, the sun rises in the east, in the east, the sun sets in the west. एकदम कमनली युज भएको हो। इक्जाम्पल, इजी इक्जाम्पलबाट क्लियर बनाउँ भन्न खोजेको है।
यसरी ध्रुव सत्य कुराहरू होइन, सामान्य ट्रुथवाला चाहिँ सेन्टेन्सहरू आयो भने सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। यसमा दुई मात्रै भएन। र पर्मानेन्ट सिचुएसन भन्ने छ अर्को। यो पर्मानेन्ट सिचुएसन भनेको कुनै जस्तो the river flows होइन, नदी बग्ने कुरा त कुनै एउटा निश्चित नदी अहिले बगिराखेको छ भन्ने खालले कुराले त्यसलाई कन्टिन्युस बनाउँछ फेरि होइन। नर्मली पर्मानेन्टली हुने कामहरू जस्तो सिम्पल इक्जाम्पल हेरौँ न, She lives in Dhangadhi. यो के भयो? अहिले उनी जहाँ भए पनि होइन, अहिले उनी जहाँ भए पनि उनी धनगढी बस्छन्। यसको मतलब उनको पर्मानेन्ट एड्रेस के हो? धनगढी हो। यसरी पर्मानेन्ट सिचुएसन बतायो भने यहाँ के हुन्छ? सिम्पल प्रेजेन्ट हुन्छ। अब अर्को छ एकदम इम्पोर्टेन्ट कुरा, जहाँसुकै आउने routines, routine, schedule, time table, हामी जे भने पनि जस्तो इक्जाम यति बजे सुरु हुन्छ, बस यतिखेर हिँड्छ होइन, जो रुटिन बुझाउने सबै सेन्टेन्सहरू बी स्योर त्यो सिम्पल प्रेजेन्टमा हुन्छ। जस्तै the bus leaves at 7 AM है, the bus leaves at 7 AM। अब यो पछि हामी प्र्याक्टिसमा जाउँला, फेरि अभ्यास गरौँला। र रुटिनमा सिम्पल प्रेजेन्ट हुन्छ। र अर्को इन्स्ट्रक्सन दिँदाखेरि अब यो त इन्स्ट्रक्सन भनेको इम्पेरेटिभ सेन्टेन्स भयो, इम्पेरेटिभ सेन्टेन्स भनेको भबबाट स्टार्ट हुने सेन्टेन्स भयो होइन। यो भबबाट स्टार्ट हुने सेन्टेन्स के हुन्छ? अब भवै भने त V1 भयो होइन। जस्तै कि हामी के गर्छौँ, टर्न your page, पाना पल्टाऊ, कम here होइन, रेस्पेक्ट your parents, यसरी त्यो भबबाट स्टार्ट भएको सबै सेन्टेन्सहरू सिम्पल प्रेजेन्टमै हुन्छन्। त्यसलाई टेन्स चेन्ज गर्नै मिल्दैन, त्यो अरू टेन्समा प्रयोगै हुँदैन। यिनी त भएकै मिनिङको आधारमा सिम्पल प्रेजेन्ट हुने टेन्सहरू, सेन्टेन्सहरू। अब हामी मिनिङको आधारमा प्रेजेन्ट कन्टिन्युस हुने पनि यहाँ पाँचवटा एउटा सिचुएसन्सहरू खडा भएको छन्, हामी त्यसको डिस्क्रिप्सन गरौँ। जस्तो ह्यापनिङ now भनेको छ, अहिले यस्तो भइरहेछ, जस्तो I am speaking now, I am speaking now, I am speaking now, she is writing now होइन, they are going, they are playing. यो त भयो अहिले ह्यापनिङ भइरहेको। एन्ड टेम्पोररी सिचुएसन, अघिको त्यो पर्मानेन्ट सिचुएसनमा हामी सी लिभ्स इन धनगढी गऱ्यौँ होइन। टेम्पोररी सिचुएसनमा यस्तै यस्तै सेन्टेन्सहरूमा जस्तो he is S-T-A-Y-I-N staying with his uncle होइन, he is staying with his uncle. अब के गर्ने, this week भनौँ न, he is staying with his uncle this week. मैले एउटा टाइम वर्ड राखेको यसमा, यो टाइम वर्डमा हामी फेरि स्पेसल कुरा गर्छौँ। यो अहिले यो हप्ता चाहिँ ऊ अङ्कल कहाँ बसिरहेछ, तर ऊ अङ्कलकै बसिराख्ने पर्मानेन्टली होइन, अहिले चाहिँ अङ्कलकोमा बसिरहेको छ भनेपछि त्यो कारणले टेम्पोररी सिचुएसन भएको कारणले यो के भयो, प्रेजेन्ट कन्टिन्युस भयो। अब चेन्जिङ सिचुएसन, सिचुएसन चेन्ज भयो भने जस्तो मानौँ अहिले the weather is getting warmer, the weather is getting warmer, the weather is getting hotter. यस्तो सिचुएसनहरू चेन्ज भयो भने, सिचुएसन डेभलप भएको, चेन्ज भएको देखाउन पर्यो भने यो भन्ने प्रेजेन्ट कन्टिन्युस भन्ने होइन। हामी यसलाई Is getting, is staying, am speaking. र नेक्स्ट छ करेन्ट ट्रेन्ड्स, होइन? करेन्ट ट्रेन्ड्समा जस्तो students are using online resources भनौँ न, STUDENTS, students are using online resources these days. Students are using online resources, are using these days. These days भनेको आजकल, होइन, अचेल चलिरहेको दिनमा स्टुडेन्ट्सहरूले अनलाइन रिसोर्सेसहरू प्रयोग गरिरहेछन्। यसमा पनि कन्टिन्युस भयो। अब फ्युचर एरेन्जमेन्ट मिनिङ फ्युचरमा स्योर भएको कुरा, यस्तो यस्तो प्लानिङ छ भन्ने गराउने देखाउनेलाई पनि हामी के भन्छौँ? प्रेजेन्ट कन्टिन्युस टेन्समा लेख्छौँ। जस्तै हामी कतै भेट्ने घुम्ने प्लान गरिरहेछौँ भने we are visiting Mustang, we are visiting Mustang next week, are visiting. कस्तो भयो? जस्तो आउने हप्ता हामी मुस्ताङ घुम्न जाने कुरा एउटा एरेन्जमेन्ट भयो, हाम्रो व्यवस्थापन भयो, त्यसैले यसमा प्रेजेन्ट कन्टिन्युस टेन्स लेखियो। यिनीहरू के भए? मिनिङहरूको आधारमा, होइन, यो सिचुएसन्सहरूको आधारमा हामीले टेन्सको आइडेन्टिफाई गर्नुपर्छ भन्ने कुरा हामी यसबाट थाहा पाउँछौँ। अब टाइम वर्डहरूलाई कम्पेयर गरेर हेरौँ। सिम्पल प्रेजेन्ट टेन्समा हुने टाइम वर्ड्सहरू यिनी भए, टाइम वर्ड्स, टाइम एडभर्ब्सहरू, होइन, र यो प्रेजेन्ट कन्टिन्युसमा हुने टाइम वर्ड्सहरू यिनी भए। यसलाई अब एकदमै स्कुल लेभलको लागि हामी करिब करिब यसमा फोकस गर्छौँ, होइन? केही सिचुएसन्सहरूमा त्यस्तो फलो नहुन सक्छ, त्यतिखेर मिनिङ हेर्न पर्ने हुनसक्छ केही केहीको लागि। तर अब म यो लोवर लेभलको क्लासहरूमा र स्कुल लेभलमा खास गरी हामी यसलाई फोकस गरौँ भन्छु है। जस्तो अलवेज, युजली, अफन, यो जम्मै यस्तो आयो भने हामीले के कन्सेप्ट बनाउने? V1 अथवा V5 बनाउनु पर्छ भन्ने कन्सेप्ट बनाउनु पर्छ। समटाइम्स, रेयरली, यो रेयरलीको स्केयर्सली, होइन, त्यो त्यसका कतिपय यहाँ लेखेका वर्डहरूका सिमिलर वर्डहरू पनि हुन सक्छन्। नेभर, होइन, जस्तो नेभरको कुरा गरिहालौँ। नेभर आउँदाखेरि नर्मली सिम्पल प्रेजेन्ट भयो, सिचुएसन चेन्ज भयो भने प्रेजेन्ट पर्फेक्ट पनि हुन्छ, होइन? हामी त्यो अर्को टेन्समा हेरौँला। एभ्री डे, एभ्री आयो भने सिम्पल प्रेजेन्ट नै हुन्छ। Every day, every month, every week, every year, होइन, वान्स, ट्वाइस, डेली, सन्डेज, होइन, प्रत्येक आइतबार आइतबार, एक एट विकेन्ड्स, हप्ताको अन्तमा, फ्रम टाइम टु टाइम, होइन, बारम्बार, now and then, होइन, अगेन एन्ड अगेन, यस्तो आयो भने जनरली now days आयो भने हामी के गर्ने? सिम्पल प्रेजेन्ट गर्ने। त्यस्तै कन्टिन्यू गर्नलाई now main भइहाल्यो, राइट now, अहिले भर्खरै, at the moment, at this time, at present, still, currently, today, this week, these days. अब यिनीहरू आयो भने के गर्ने हामी? प्रेजेन्ट कन्टिन्युस गर्ने, होइन? कहिलेकाहीँ सिचुएसनली टुडे चाहिँ नर्मली प्रेजेन्ट कन्टिन्युस हो, होइन? जस्तो टुडे भनेपछि त आज टुडे मर्निङ होला, टुडे इभिनिङ होला। टुडे इभिनिङ भयो भने फ्युचर हुन्छ फेरि, होइन? टुडे मर्निङ भयो भने पास्ट भयो। नर्मली टुडे भन्दाखेरि प्रेजेन्ट कन्टिन्युस। यो टाइम एडभर्ब प्लस यो केही अटेन्सन क्याचिङ वर्डहरू छन्। यस्तो अटेन्सन क्याचिङ वर्डबाट सुरु भयो कुनै पनि सेन्टेन्स भने एकदमै के गराइदिनु ढुक्कले त्यसलाई प्रेजेन्ट कन्टिन्युस। जस्तै लुक, लिसन, किप क्वाइट, होइन, है, होइन, अटेन्सन टु मी, जस्तो लिसन, किप क्वाइट My father is listening to the news. यस्तो सेन्टेन्सहरू आयो भने हैन। र मैले एउटा इक्जाम्पल दिन खोजेँ। सो नाउअडेज नर्मली के हो, प्रेजेन्ट सिम्पलतिरको टाइम वर्ड हो। Nowadays many students use the internet for learning. अचेल धेरै विद्यार्थीहरू सिक्नको लागि के प्रयोग गर्छन्? इन्टरनेट प्रयोग गर्छन्। तर नाउअडेज आयो भने कहिलेकाहीँ मिनिङ पनि हेर्न पर्ने हुनसक्छ है। Nowadays more people are working from home. आजकल धेरै धेरै मानिसहरू घरबाटै काम गरिरहेका छन्। यसरी यो सिचुएसनलाई हेर्न पर्ने हुन्छ। तथापि मैले स्कुल लेभलको स्टुडेन्ट्सहरूमा माथिको कुराहरू एनी टाइम एडभर्बलाई नै बढी फोकस गर्न भनेर चाहिँ सजेस्ट गर्छु। Now the practice session. अहिलेसम्म पढेको कुरालाई हामी चाहिँ प्र्याक्टिकली गरेर हेरौँ यसमा। तपाईँ पनि सँगसँगै ट्राई गर्नुहोस् है। My father usually गोलाई सही रूपमा लेख्ने, goes to work by bus. My father usually is going त हुँदैन नि, प्रायः जसो उहाँ बसबाट काम गर्न जानुहुन्छ, प्रायः जानुहुन्छ होइन, सधैँ जसो जानुहुन्छ। Look, the children are playing football. यहाँ यो पोज भयो, जनरली जाने हो होइन, तर यहाँ चाहिँ आर प्लेइङ, आर प्लेइङ किन अहिले खेलिरहेका छन्, केले देखायो? लुकले। अहिले हेर्नुहोस् भनेपछि त कन्टिन्यू करेन्टली भइरहेछ। सी डट डट इङ्ग्लिस। अब यो बट this month छ कि यसमा, बट टुडे होइन, बट this time यस्तो आयो भने त्यो आए पछाडिको सेन्टेन्स जहिले पनि कन्टिन्युस हुन्छ, तर अगाडि त नर्मल हो नि त, पर्मानेन्टली हो नि। She teaches English at secondary level. त्यो टिचर्स के भयो? नर्मल्ली, पर्मानेन्टली होइन, उहाँ चाहिँ सेकेन्ड लेभलमा पढाउनुहुन्छ, तर यो महिना चाहिँ के भयो? त्यो टेम्पोररी भयो। त्यसैले she is teaching. Similarly the earth मुभलाई moves round the sun, यो कमन भइहाल्यो होइन, moves round the sun. Why does you so fast? Are you in a hurry? तपाईँ किन यति छिटो हिँडिराख्नु भएको छ अथवा हिँड्नु भएको छ, हिँड्नुहुन्छ, हतारमा हुनुहुन्छ कि तपाईँ हतारमा हुनुहुन्छ र किन यति छिटो हिँडिराख्नु भएको छ, सेन्स आउँछ कि यसको। त्यसैले why are यो छ नि यस्तोमा यो सब्जेक्टलाई मिलाउन पर्छ है, हामीले इक्जाममा सब्जेक्टमा मिलाउनु पर्छ। Why are you walking, why are you walking so fast? I usually drink tea त होला, मेरो यो हेबिट हो होइन, हेबिटमा के हुन्छ, ड्रिङ्क मात्रै होइन। I usually drink tea, but today, हेर्नुहोस् है अब यहाँ but today, but this time, but this month आयो भने के हुन्छ, तर यतिखेर चाहिँ कफी पिइरहेको छु। I am drinking coffee. Number 7, listen. यो लुक आए जस्तै लिसन आयो भने अब कन्टिन्युस भइहाल्छ। Someone is knocking at the door. We dotted our grandparents every Saturday. Every day, every week, every Saturday यस्तो आयो भने सिम्पल प्रेजेन्ट नै हुने हो। त्यसैले हामी के गर्छौँ, भिजिट, यसको हामीले भब राखेर हिँड्छौँ क्या हो, यसलाई भिजिट गरिदिनुहोस्, VISIT, यहाँ पनि भिजिट V1 है।
Why dot you a coat today? यो माथिको 5 नम्बरको जस्तै छ। यो यति एकदमै गर्मी छ अहिले, होइन? किन तपाईँ कोट लगाउनुहुन्छ हो कि लगाइराख्नु भएको छ? लगाइराख्नु भएको छ। Why are यो युलाई यता राख्छन्। Why are you wearing? Why are you wearing, होइन? These days the cost of living, होइन, the cost of living increases कि is increasing? आजकल कस्ट अफ लिभिङ के भइरहेछ? बढिराखेको छ। Is increasing, is increasing. Okay, that's all for today.